1920देखि लिएर 1950सम्मको जुन काल छ, कालखण्ड छ संसारमा, त्यसमा एउटा ठुलो प्रश्न आएको थियो संसारभित्र।
उम्,
त्यसमा काफ्का, किर्केगार्ड, त्यो चाहिँ दोस्तोभस्की, हजुरको त्यो चाहिँ अल्बेर कामो, नित्से, यिनीहरूको जमाना थियो। त्यो के थियो भनेदेखि लाइफलाई के मिनिङ दिने त, यो जीवनको अर्थ अब कसैको लागि होला त्यो हिमालयमा गएर पूजा गर्नु, तपस्या गर्नु, उसको लागि त्यो अर्थ हो कि साधना हो।
अँ,
कसैको लागि क्रान्ति गर्नु होला, कसैको लागि होइन शान्तिका कुरा गर्नु संसारमा हो।
उम्,
र त्यो चाहिँ आफ्नो लाइफलाई आफैले मिनिङ दिनु, त्यो चाहिँ हाम्रो एउटा एक किसिमको हामी त्यो निर्णयलाई अनेक विकल्पहरूमध्ये एउटा विकल्प रोज्न हामी अभिशप्त छौँ वा वरदान पाएका छौँ। दुइटै अभिशाप पनि हुनसक्छ, यो वरदान पनि। जतिखेर हामी सबै विकल्पबाट पनि कुनै विकल्पलाई रोज्न सक्दैनौँ, त्यो चाहिँ एक्जिस्टेन्सियल क्राइसिस हो, त्यो चाहिँ एक किसिमको अस्तित्व सङ्कट हो।
अँ,
तर त्यो पनि अवस्था हो। र कहिलेकाहीँ त नित्सेको वर्डमा भन्ने हो भनेदेखि पोइन्ट अफ नो रिटर्न। पढाइयो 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 जीवनभरि, कविता लेखियो लेखियो लेखियो, अब त्यो सबैले कवि भनेर समाजमा चिनिहाल्यो। अब चाहिँ डाक्टरभन्दा पनि ठुलो साहित्यकार हुँदै गयो।
अँ,
अब पोइन्ट अफ नो रिटर्न। अब त्यो चाहिँ हाम्रो नगेन्द्र दाईको पनि त्यही हो, पोइन्ट अफ नो रिटर्न होइन। पहिले सुरु सुरुमा उपन्यास लेख्नुभयो, कथा लेख्नुभयो, तर पोइन्ट अफ नो रिटर्नमा पुग्नुभयो।
अँ,
उहाँ त सम्पादक
सम्पादकको त्यो भूमिकामा बढी हुनुहुन्थ्यो।
त्यसैले त्यो चाहिँ तपाईँको रस कहाँ छ र यसलाई कसरी सार्थक बनाउने र मृत्युपछिको जुन जीवन छ, उहाँले भिडियो गर्दै हुनुहुन्छ, म मृत्युपछि पनि सम्झनालाई होला, किनभनेदेखि त्यो यो त जीवनको अन्तिम दृश्य हो होइन, नाटकको अन्तिम दृश्य हो। र दुर्भाग्य के छ भनेदेखि नाटकमा त मान्छेलाई थाहा हुन्छ, उसको स्क्रिप्ट थाहा हुन्छ, के हो उसको अभिव्यक्ति त्यो पनि थाहा हुन्छ।
हुन्छ।
हामी त यस्ता नाटकका पात्र हौँ जसमा हामीले डायलग पनि आफैले लेख्नुपर्छ, कथानक पनि आफैले लेख्नुपर्छ, अभिनय पनि आफैले गर्नुपर्छ।
अभिनय पनि आफै गर्नुपर्छ।
त त्यो चाहिँ त्यसै होला। एउटा कुरा त्यही छ कि त्यो चाहिँ मृत्युपछिको जुन जीवन छ नि, त्यो सबभन्दा महत्त्वपूर्ण जीवन हो। यो जीवनभन्दा पनि महत्त्वपूर्ण त्यो कति दिन बाँच्नु हो। बुद्ध कहिले मर्दैनन्, मार्क्स एउटा क्षेत्रमा कहिले बाँच्दैनन् होइन।
पहिलेमा हो।
र त्यो चाहिँ कुनै व्यक्तिहरू, एउटा व्यक्ति मर्छ, कुनै व्यक्ति मर्छ, उसको लागि घरको मान्छे मात्रै हुन्छ। एउटा व्यक्ति मर्छ टोलको मान्छे, एउटा व्यक्ति मर्छ सहर, एउटा देश, एउटा संसार। र कुनै मान्छे मर्छ भनेदेखि इतिहास गइरहन्छ होइन। त्यसैले मुख्य कुरा के हो भनेदेखि हामीले हाम्रो क्षमता अनुसार के गर्न सक्छौँ संसारको लागि। अब लेख्नु छ होइन, तर त्यो चाहिँ कसरी त्यो सार्वभौम हुनसक्छ, कसरी त्यो सार्वजनिक हुनुपर्छ होइन। र त्यसै उसमा यो जीवन पर्यन्त मेरो चेष्टा अहिले पनि छ, म प्रत्येक सासको इतिहास लेख्न चाहन्छु।
अँ, अँ,
संसारबाट बिदा भए पनि यो लेखेर गएको थियो। र भनेको अक्षरमा मात्रै होइन, मान्छेको जीवनमा चेतनामा रूपान्तरण भयो भने, सोच्ने दिशा उसको बदलियो भनेदेखि त्योभन्दा त ठुलो महाकाव्य के हो, त्योभन्दा ठुलो केही छैन।
हो।
त्यो सबै दृष्टिले छ। र सन्देश एउटा के छ भनेदेखि कि अरू कुरा त गरौँला हामीले औपचारिक रूपमा, तर यो जीवनलाई एउटा चाहिँ one man one life one mission, यसलाई चाहिँ याद राख्नु जीवनजी के one man one life one mission, one man one life one mission.
One life one mission.
एउटा सबै काम हामी गर्न सक्दैनौँ। त्यसैले के छ मिसन, एउटा मिसनमा सम्पूर्ण लगाउने, जीवन लगाउने। र त्यसमा चाहिँ एउटा अर्को सूत्र पनि तपाईँहरू स्वराज प्रेसिडेन्सी भएको हुनाले बच्चाहरूलाई जसरी सिकाइन्छ नि, म कहाँ मसित कुरा गर्दाखेरि जसरी तपाईँ बिर्सनुहुन्छ कि मलाई गुरुभन्दा बढी आउँछ, त्यो त सत्य हो, मभन्दा सब कुरा बढी आउँछ तपाईँलाई, तर म कहाँ त बच्चै हुनुहुन्छ मेरो सामुन्नेमा। एउटा चाहिँ हमेसा याद राख्नु सूत्र दुई पङ्क्ति के, त्यसपछि म मेरो कुरालाई विश्राम दिन्छु। कण त्यागे क्षण त्यागे कुतो विद्या, कण त्यागे कुतो धनम, यो याद गर्नुहोस्। क्षण त्यागे कुतो विद्या, कण त्यागे कुतो धनम। एक एक पल हामी त्यसै फालिदिन्छौँ नि, यो अनमोल पल हो जतिखेर तपाईँले मानवता आउने पोस्टेरिटीको लागि केही गर्न सक्नुहुन्छ। एक एक पल तपाईँको महत्त्वपूर्ण छ। र त्यसैले त्यो चाहिँ प्रत्येक पल क्षण त्यागे कुतो विद्या, कण त्यागे कुतो धनम। आज चाहिँ यति उडाइदिउँ, त्यो भोलि चाहिँ यति उडाइदिउँ, जुन काम मानवताको हितको लागि हुन सक्छ, जुन रकम त्यो हामीले त्यसै फालिदिन्छौँ, यो अपराध हो। जुन बुद्धिलाई हामी मानवताको कल्याणको लागि प्रयोग गर्न सक्छौँ, त्यो त्यसै आफैसित राख्नु पनि अपराध हो, त्यसको प्रयोग नगर्नु पनि अपराध हो। मेरो अगाडि मेडिकल फिल्डका एकदम प्रतिष्ठित डाक्टर हुनुहुन्छ सुमन कर्माचार्य, जसले रेकर्ड गर्नुभएको छ। एउटा कुरा के छ भनेदेखि यो एक किसिमको जसलाई हामीले भन्छौँ कग्निटिभ डिसोसिएटिभनेस। यो कग्निटिभ डिसोसिएटिभनेस के हुन्छ भनेदेखि कि तपाईँको क्षमता केही छ, तपाईँले बोल्न केही चाहनुहुन्छ, तपाईँले केही दिन चाहनुहुन्छ, तर त्यसलाई कुण्ठित, त्यसलाई तपाईँले थिचेर राख्नुहुन्छ। तपाईँको दिमागले त्यसलाई थिचेर राखेको छ, तर तपाईँभित्र जुन कोर्टिसोल छ, त्यसले त that tells सबभन्दा बढी होइन। तपाईँले तपाईँको कसैले अपमान गरोस्, तपाईँले होइन पिएर बस्नु, अभिव्यक्ति दिनु भएन भनेदेखि तपाईँको थाइरोइड प्रभावित हुन्छ। यसरी त्यो चाहिँ हरेक पीडाले तपाईँलाई पनि प्रभावित गर्छ साइन्टिफिकली। त्यसैले भेन्टिलेसन दिनलाई, भेन्ट गर्नलाई पनि, विरेचन गर्नलाई पनि आवश्यक छ कि तपाईँभित्र जुन थुप्रिएका पीडाहरू छन् वा हर्षहरू छन्, त्यसलाई थिचेर नराखेर त्यसलाई शब्दमा अभिव्यक्ति दिनुहोस्। त्यो चाहिँ तपाईँको लागि पनि भलो, अरू कुरा पनि, अरू बाँकी कुरा पछि गरौँ।
हुन्छ।
धन्यवाद सर।